अनि 100 मेगावाट पिकमा पनि यही बेला पनि एक्सपोर्ट गरेको थियो। इन्डस्ट्रीलाई फुल लोड दिँदाखेरि अझ महँगो हुन्छ अनि हामी एक्सपोर्ट गर्छौँ रिजर्भ पानी।
अहिले हाम्रो त्यहाँ चाहिँ तपाईँको
अनि त्यो फ्लो भएर त ओभरलोडमा
200 मेगावाट जस्तो नाग्दाखेरि ट्रिप भयो, एउटा यो ट्रिप भएर चाहिँ सिस्टमबाट अहिले त अब हामीलाई पुगिरहेछ। त्यति बेला अस्तिको शुक्रबार र बिहिबार चाहिँ कोड एक्सचेन्ज गरेर उहाँहरूले भेरिफाई गरेर ड्रिल गर्ने भनेको थियो नि, यो चिज प्र्याक्टिस गर्ने, यस्तो भयो भने के गर्ने अनि उस्तो भयो भने के गर्ने भन्ने।
हाम्रो एकजना मात्रै भयो क्वार्टरमा भएको पनि यहाँ सर आउनुहुन्छ, हेल्प गर्नुहुन्छ, प्रश्न दिनुहुन्न
छैन सर, त्यो सबै लेखेर अनि भिजिटरको गरेर मात्र दुईटा।
अब त्यही राम्रो क्याजुअलिटी भयो, मानिलिनुहोस् जेठ 1 गते पनि क्याजुअलिटी भएको त्यही
हल्यो भने मात्र अस्ति त यसले नै म कहिलेकाहीँ मात्रै बोल्छु, नत्र त्यो अस्ति चाहिँ भयो, त्यो त आइदिएको छ, हामीलाई पाएको भएको छ है।
त्यो म्याग्नेटिक आउनु पऱ्यो नि त त्यो त।
त्यस्तो स्थितिमा सिङ्क्रोनाइज पनि छिटो हुन्छ, त्यो पनि भएन भने हामीले ब्रेक स्टार्ट गर्छौँ, आधी घन्टामा चाहिँ भइहाल्छ।
हामीले अहिले बङ्गलादेशलाई चाहिँ यो लेटर अफ क्रेडिट।
प्राइसदेखि हेर्छ।
अहिले केही दिनदेखि चाहिँ भारतमा बिजुली दिउँसोको समय एकदमै सस्तो भएको छ र यो विभिन्न भारतीय मिडियाहरूमा पनि आएको छ। युरोपमा कुनै समय नेगेटिभ प्राइस हुन्छ भन्थ्यौँ, बिजुली खपत गरे बापत उल्टो पैसा पाउने, र त्यो चाहिँ अहिले भारतमा पनि करिब करिब सुरु भएको अवस्था छ। 1 मेगावाट आवरको 50 पैसा भनेपछि 1 किलोवाट 1 युनिटको त 1 पैसाभन्दा कममा अहिले दिउँसोको एउटा समय त्यतिसम्म झरेको थियो। र त्यो बेलामा हामीले भारतबाट बिजुली जति सक्दो ल्याएर कुलेखानी, मर्स्याङ्दी, मिडल मर्स्याङ्दी, कालीगण्डकी र तामाकोसीमा चाहिँ पानी जम्मा गरेर राख्यौँ, त्यसलाई खर्च गरेनौँ र बेलुका अहिले पिक लोड समयमा ती आयोजनाहरू चलायौँ। त्यसले गर्दा पिक लोडको समयमा पनि हामीलाई अहिले भारतबाट बिजुली लिनु परेन। हाम्रो खोलामा पनि पानी प्रशस्तै बढ्यो, अहिले पानी परिराखेको बेला छ ठाउँ ठाउँमा, त्यसले गर्दा हामीले अहिले बिजुली लिनु परेन र अहिले 9 बजे पछाडि त्यो सञ्चित पानीबाट चाहिँ हामी बिजुली बेच्दैछौँ। 9 बजेतिर चाहिँ हाम्रो यो 4 रुपियाँ भारूसम्म चाहिँ बिजुली पाउने अवस्था छ। त्यसको मतलब हामीले मन्त्रीज्यूले भन्नुभयो जस्तो सस्तोमा 1-1.5 पैसामा पर युनिटमा पनि किनेर 4 रुपियाँ भारूमा बेच्नु पाउने अवस्था छ। त्यो राति पनि 2-2.5 रुपियाँ 3 रुपियाँ त्यो बजार तलमाथि भइरहन्छ, रातिभरि चाहिँ हामी बेच्छौँ। हिजोको मात्रै डाटा हेर्दाखेरि हामीले दिउँसो 2500 मेगावाट our खरिद गरेछौँ, इम्पोर्ट गऱ्यौँ, तर राति चाहिँ हामीले 1300 मेगावाट our चाहिँ बिक्री गऱ्यौँ। अब बिक्री युनिट र खरिद युनिट हेर्दा हामीले बिक्री युनिट कम छ, खरिद युनिट 2400 मेगावाट our छ, तर पैसाको हिसाबले हामीलाई फाइदा छ। त्यसमा लिएको भन्दा बिक्री गरेको युनिट चाहिँ महँगो परेको हुनाले हामीलाई फाइदा छ। यही क्रम चाहिँ अब केही दिनसम्म रहन्छ र जबसम्म हामीलाई चाहिँ अब आफ्नो खोलाको पानी चाहिँ दिउँसो पनि बढी हुने, मिडल मर्स्याङ्दी कालीगण्डकीहरूमा चाहिँ सञ्चित गर्न नसकिने गरिकन खोलामा जब पानी बढी हुन्छ त्यसपछि चाहिँ हामी भारतबाट किन्दैनौँ, किन आफ्नै बिजुली बढी हुने भयो होला किन्दैनौँ, तर राति चाहिँ हामी बेच्न सक्छौँ। राति अब भारतको के देखियो भने राति बिजुलीको भाउ बढ्ने, दिउँसो चाहिँ अब आउने दिनहरूमा अब सस्तै हुन्छ, तर बढी भएपछि त्यो जति पैसामा पनि हामी बेच्छौँ, दिउँसो पनि बेच्छौँ र बेलुका चाहिँ महँगोमा बेच्छौँ। तर त्यसमा एउटा कुरा याद गर्नुपर्ने चाहिँ हामीले राउन्ड the clock चाहिँ हामीले जुन 15बाट सुरु हुन्छ, मल्टी इयर 5 वर्षे जुन छ त्यसमा चाहिँ हामीले एउटा जुन फिक्स दरमा बेच्ने दरमा कायम गरेर सम्झौता गरेका थियौँ, त्यही दरमा बेच्छौँ। त्यो चाहिँ यो बजारको दर रेटमा भर पर्दैन, त्यो चाहिँ हामीले एउटा कबोल गरेको दर रेटमै बेच्छौँ। र अस्ति यो अघिल्लो पटक जेठ 1 गतेको यो र बुधबार बिहिबारको 2 दिन चाहिँ अत्यन्त ठुलो हावाहुरी आएको हो ढल्केबर मुजफ्फरपुर लाइनमा, र त्यहाँ टावरै भाङ्गिने गरिकन र तारै चुँडिने गरिकन चाहिँ यो हावाहुरी आएको थियो। र त्यो दिन चाहिँ भारतको जोडिने 400 केबीको दुइटै लाइन ट्रिप भयो। त्यसले गर्दाखेरि हामी यो भारतीय सिस्टममा जोडिएर चलाउन अभ्यस्त भएका रहेछौँ र आफ्नै सिस्टम चलाउनलाई हामीलाई धेरै समय लाग्यो। त्यो दिन 2-2.5 घन्टा चाहिँ हाम्रो सिस्टम ट्रिपिङ भएको थियो। र त्यो दुईवटा घटना बाहेक अरू चाहिँ हामीलाई लाग्छ यो चाहिँ अलिकति सत्यता भनौँ, साँच्चै ट्रिप भएको भन्दा पनि बढी चाहिँ र्युमर अफवाह फैलाउने, नभएको ठाउँमा पनि बत्ती गयो भन्ने, बत्ती मुनि बसेर बत्ती गयो भन्ने, त्यस्तो खालको एउटा चाहिँ पनि टेन्डेन्सी, एउटा प्रवृत्ति हो कि जस्तो पनि देखिन्छ। त्यो जुन बुधबार र बिहिबारको दुईवटा घटना बाहेक खासै त्यस्तो ठुलो प्रब्लम आएको छैन।